आफू जो कम्युनिस्ट पनि भइया छ,
भैया छ, उहाँकै हातले बैना थाप्नुभयो। त्यसपछि त्यो पैसा मेरो हातमा मैले लिँदा पनि लिइनँ, साथीका डेरा भाडा तिर्यो, साथीभाइका छोराछोरीका फी तिर्यो होइन। ती साथीका छोरा जुन मेरो पैसाले तिरेका अहिले डक्टर होलान्, कोही कोही इन्जिनियर होलान्, उहाँ अहिले ती साथीहरू अहिले उच्च तहमै हुनुहुन्छ, पार्टीको मन्त्री भइसक्नु भएको छ, अहिले पनि निर्णायक ठाउँमै हुनुहुन्छ होइन। मेरो घरको बैना बेच्ने साथीभाइहरू, म नाम भन्दिनँ, भन्न नलाउनु होला, उहाँले यो संवाद सुन्नुभयो भने उहाँले थाहा पाउनुहुन्छ, म भन्नुहुन्छ होला।
थाहा पाउनुहुन्छ, म भन्नुहुन्छ।
मैले यसो पनि गरिरहेको छु, यो पनि दुःख हो। म जस्ता धेरै कार्यकर्ताका परिवार उजाडिएका छन्। कार्यकर्ताको घरमा आगो लगाएर आफ्नो निधारमा खरानी घस्ने नेताहरू यो देशमा हुन्छन्। म जस्ता मान्छेले राजनीतिको र पनि गर्नु हुँदैन।
पत्रकारिता गरेकै कारण कहिलेकाहीँ रुनु परेको छ कि छैन?
हजारौँचोटि यसमा करोडौँ करोड डुबाएको छु मैले।
श्रमको कुरा, समयको कुरा बेग्लै भयो।
श्रमको र समय कुरा अलग हो, करोडौँ यसमा डुबाएँ मैले। हामीले नै लडेर ल्याएको लोकतन्त्र हो यो। यो दिन ल्याउन हाम्रै रगत पसिना सबै गएको छ, जेल हामी नै बस्या हो, सबै कुरा हामीले नै गरे हो, हामीले नै ल्यायो हो। लोकतन्त्र चाहिँ मुठीभर नेताहरूलाई मात्रै आएको छ। पर्सेन्ट लिन्छ हो।
सञ्चार माध्यमले नै घुस खुवाउनु पर्ने लोकतन्त्र बेहोरेका छौँ हामी।
यो लोकतन्त्र हामीले ल्याएको लोकतन्त्र हो यो। लाज लाग्दैन हाम्रा नेताहरूलाई अहिले। वास्तवमा पत्रकारिता सेवासी पाउने कामै होइन यो है।
पत्रिकाबाट कमाउनुहुन्छ, अन्यत्र उद्योगमा लगानी गर्नु।
अन्य त लगानी गर्नुहुन्छ होला, त्यहाँको आम्दानी अन्त लानुहुन्छ होला, त्यहाँभन्दा बढी अन्त लगानी गर्नुहुन्छ होला, मलाई त्यो लाग्छ होइन। त्यो भएर उहाँहरूलाई अलिकति अप्ठ्यारो परिरह होला। म त्यो यहीँ तपाईँ मार्फतै भन्छु साथीभाइहरूलाई, जुन व्यवसायमा चाहिँ आम्दानी छ त्यही व्यवसायमा लगानी गर्नु हो भने तपाईँहरू चाहिँ खास डुब्नुहुन्न।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। आज हामी विशेष गरी नेपाली सञ्चार उद्योग र उद्यमीका सुख दुःखका कुरा गर्छौँ। सञ्चार उद्योगी बन्न कति सजिलो छ, नेपालको सञ्चार जगत कस्तो छ, विज्ञापन बजार कस्तो छ, सरकारले सञ्चारलाई कसरी हेरेको छ, विशेष गरी सञ्चार माध्यमहरूलाई र सञ्चार माध्यम र तिनका प्रकाशकहरूलाई प्रयोग गरिकन हाम्रा नेताहरू कहाँ कहाँ पुगे, सञ्चार उद्योगीहरूलाई दलहरूले कसरी भर्याङ बनाउँदा रहेछन्। सामान्यतया श्रमजीवी पत्रकारहरूले सञ्चार माध्यमका मालिकहरूलाई हेर्ने दृष्टिकोण त्यति सफा छैन, तर फेरि पनि तिनै सञ्चार उद्योगीहरूको दुःखको रङ भने भिन्न छ। अधिकांशले आफ्नो घर खेत बेचिसकेका छन्, फेरि पनि अनुहारमा भने उद्योगीको त्यो चमक घटेको चाहिँ देखिँदैन। किन यस्तो लत लागेको हुन्छ संसारको? मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीले सौर्य राष्ट्रिय दैनिकका प्रधान सम्पादक वरिष्ठ पत्रकार बोधराज त्रिपाठीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ बोधराज त्रिपाठी, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
पत्रकारिता गरेर बाउ बाजेले जोडिदिएको सम्पत्ति कति बेच्नुभयो होला, कति गुमाउनु भयो होला? आज म तपाईँसँग खती, तपाईँको लतको खतीको कुरा सुनेर अनि अरू कुरा गर्न चाहन्छु।
यस्तो छ, मैले पत्रकारिता गर्दाखेरि सुरुवात गर्दाखेरि पञ्चायतकाल थियो। अहिले जस्तो सञ्चारमा धेरै ठुलो लगानी गर्नुपर्ने बेला थिएन। त्यो बेलामा सानो सानो लगानीले पत्रिकाहरू चल्थे, साप्ताहिक पत्रिका सुरु हुन्थ्यो, चल्थ्यो।
साप्ताहिकको युगै थियो भनौँ न।
युगै साप्ताहिकको युग थियो। मैले खास गरी साप्ताहिक पत्रिकाबाटै आफ्नो पत्रकारिता सुरु गरेँ हो। त्यो बेला तपाईँले सोधिहाल्नुभयो, सायद 42 सालतिरको हुनुपर्छ। अब हामी चाहिँ अलिकति जनपक्षीय काम गर्ने मान्छे, अलिकति लेफ्ट झुकाव भएको वामपन्थी मान्छे, अलिकति कम्युनिस्ट पार्टी पनि काम गरेको मान्छे, अनि त्यो पछिको कुरा भयो।
नेतै हुनुहुन्थ्यो नि, काभ्रेको त होइन?
अब सुरुवातको कुरो गर्दैछु म। अनि शिक्षण पेसामा थिएँ म। त्यो बेलामा चाहिँ तत्कालीन नेकपा मालेको सङ्गठन चाहिँ व्यापक रूपमा विस्तार भइरहेको थियो देशभरि। हामीले जस्ता शिक्षकले नै त्यसको सङ्गठन बनाइरहेको थियौँ, विस्तार गरिरहेको थियौँ। अनि आफ्नो मुखपत्र चलाउन चाहिँ मालेले, त्यतिखेर तत्कालीन मालेले योग्य पात्र, उपयुक्त पात्रको खोजी गरिरहेको रहेछ। खोजी गर्ने क्रममा म कहाँ चाहिँ पार्टी च्यानलबाट कुरा आइपुग्यो।
तपाईँ पढाउँदै हुनुहुन्थ्यो?
म पढाउँदै थिएँ, म टिचर थिएँ ठुलो पर्सेलमा, काभ्रेमा। कुरा आइपुगिसकेपछि ल स्कुलबाट बिदा लिनु पऱ्यो, पैसा पनि अलिकति त्यो बेलामा 25,000 भनेको थियो मलाई, 25,000 लिएर आउनु पऱ्यो र पत्रिका सुरु गर्नु पऱ्यो, मुखपत्र 25,000 सुरु गर्नु पऱ्यो भनेर भनिसकेपछि म पैसा जोहो गरेर, अब त्यो बेलामा जग्गै त बेचिएन, त्यति 25,000को लागि चाहिँ 25,000ले चाहिँ काठमाडौँमा 2-4 रोपनी 5-7 रोपनी जग्गा आउँथ्यो, त्यो
42 सालको 25,000 आउँथ्यो र त्यसको भ्यालुएसन गर्ने हो भने अहिले कम्तीमा 8-10 करोड हो।
करोड हुन्छ होइन। त्यो बोकेर म काठमाडौँ आएँ। काठमाडौँ आएर अनि हामीले छलफल साप्ताहिक बन्द थियो, त्यसमा लगानी, म लगायत केही साथीहरू मिलेर लगानी गरेर बन्द भएको छलफल साप्ताहिक सुरु गऱ्यौँ। मेरो पत्रकारिता यसरी सुरु भयो, आफैले लगानी गरेर सुरु भयो। यो चाहिँ खास गरी पत्रकारिता भन्दा नि एउटा मिसन पत्रकारिता थियो, पार्टीलाई सहयोग गर्ने, पार्टीको काम गर्ने क्रममा म पत्रकारितामा आएको। त्यतिखेर माले बनाउने क्रममा हामी शिक्षण पेसामा हुँदा पनि हामी पार्टीकै काम गर्थ्यौँ। यसरी एउटा अभियानकै रूपमा लागेर हामी लागिरहेको थियौँ। यसरी म पत्रकारितामा आएँ 42 सालको सुरुवात त्यति
42 भनेको सुरुवातै लगानीबाट सुरु भएछ।
लगानीबाट सुरु भयो।
त्यो बेलाको 25,000 नगद खोज्नु भने त असामान्य थियो।
नगद धेरै ठुलो कुरा हो। मलाई लाग्छ त्यो बेलामा हाई स्कुलको टिचरको तलब 1000 रुपियाँभन्दा कमै थियो, मासिक तलब 1000 भन्दा कमै थियो जस्तो लाग्छ मलाई है, के याद त भएन, 1000 रुपियाँभन्दा कमै थियो। अब त्यो त 2 वर्षको तलब बराबर पनि अझ बढी भयो।
बढी भयो।
त्यति पैसा चाहिँ व्यवस्था गरेर म आएँ। हामी पार्टीलाई नियमित लेबी तिर्थ्यौँ, तलब पनि थोरै पैसा मात्रै आफै राख्थ्यौँ। अहिले हामीसँग लेबी लिने नेताहरू अहिले पनि ठुलै पदमा हुनुहुन्छ, मन्त्री होइन, पार्टीका उच्च तहमै हुनुहुन्छ।
मन्त्री हुनुहुन्छ।
हामीसँग सहकार्य गर्ने मान्छेहरू, मन्त्रीको त धेरै कुरा भयो, मन्त्रीको त दसौँजना हामीले सिकाएका कार्यकर्ता मन्त्री भयो होलान्, सांसद 20औँजना सांसद अहिले पनि होलान्। हामीले पार्टी काममा लगाएको मान्छे, यो त नर्मल कुरा भयो।
अहिले चिन्नुहुन्छ नि उहाँहरूले?
अहिले चिन्नुहुन्छ, चिन्नु त किन नचिन्ने र, चिन्नुहुन्छ। अब उहाँहरूको आफै बन्नुभएको जस्तो गर्नुहुन्छ उहाँहरूले, त्यही हो। हाम्रो हिजोको योगदान त सबैले भुलि नै सकेका छन्, कसैको सम्झनामा छैन। हिजो जुन एउटा समर्पणको भावले उहाँहरू पनि हामीसँग आउनुभएको थियो, हामी पनि लागेका थियौँ, त्यो अहिले देखिँदैन, त्यो छैन।
25,000बाट आर्थिक क्षति हुन सुरु गरेको पत्रकारिताले तपाईँलाई कहाँसम्म पुर्याएको छ?
ओहो, मलाई एउटा अर्को गजबको कुरा भन्छु तपाईँलाई म, रोचक कुरो। मैले जुन जुन धेरैको नाम त म भन्दिनँ, जो अब ती उहाँहरूले तपाईँसँगको संवाद हेर्नुभयो भने थाहा पाउनुहुन्छ, धेरै ठुला पदमा हुनुहुन्छ उहाँहरू अहिले। मैले सुरुदेखि नै आफूले लगानी गरेर यसरी मैले तपाईँलाई भने 25,000बाट लगानी गरेर मैले पत्रकारिता सुरु गरेँ। त्यसपछि पनि मैले जागिर चाहिँ खाइनँ, आफ्नै लगानीबाट सुरु गरेँ। मैले काठमाडौँमा स्कुल सञ्चालन गरेँ, जुन यद्यपि छँदैछ। मेरा छोराछोरी सबैले मेरो आफ्नै स्कुलमा पढेका हुन्, मैले आफैले सञ्चालन गरेको स्कुलमा पढाएँ। त्यसपछि आफ्नै लगानीमा मैले पोलिटिक्सको साथसाथै पत्रकारिताको साथसाथै अरू उद्यम पनि मैले गरेँ। अब एउटा अचम्मको कुरो पत्रकारिताको कुरो म तपाईँलाई बताउँछु। पत्रकारिताको साथसाथ अरू राजनीति पनि अलिकति संलग्न भएको हुनाले एउटा जमाना एक दिन यस्तो दिन आयो, दुःखको दिन आयो, टाट उल्टिने दिन आयो।
आफै।
टाट उल्टिने दिन कसरी आयो भने जब मसँग काम गर्ने 50औँजना मेरो मातहतमा काम गर्ने मान्छे त्यतिखेर पनि थिए, अहिले पनि छन्। मैले तलब खुवाउने मान्छे अहिले पनि छन्। अहिले पनि म महिनाको चाहिँ मेरो संस्थामा पत्रिकामै महिनाको 25-30 लाख रुपियाँ खर्च गर्नुपर्छ, मैले कमाए पनि गर्नुपर्छ, नकमाए पनि गर्नुपर्छ, मेरै लगानी हो त्यो। त्यतिखेर पनि थिए। यस्तो दिन आयो, मैले मेरो कोटेश्वरमा घर थियो, नरेफाँटमा घर बेच्नुपर्ने अवस्था आयो। र कुरा कानी गर्दै एकजना साथी, एकजना नेता हुनुहुन्छ, ठुलै नेता हुनुहुन्छ, उहाँले के भन्नुभयो भने ठ्याक्क त्यतिखेरै फोन आयो, तपाईँ घर बैना बेच्ने भने बैना गर्ने हो भन्नुभयो। उहाँले के भन्नुभयो भने बैना गरिदिइहाल्नु गरिदिइहाल्नु भन्नुभयो। किन गर्नु, हतार किन भयो भनेपछि डेरा भाडा नतिरे एक दिन भइसक्यो, छोराछोरीको फी तिरे होइन, घर त के हो डेरामा बसे भइहाल्छ नि भन्नुभयो। आफ्नो फी तिर्नलाई, आफ्ना साथीभाइका फी तिर्नलाई। मैले भने यसो सोचेँ, म चाहिँ घरमा भने साथीभाइको डेरा भाडा पनि तिर्न नपाउने अवस्था, अब छोराछोरीको फी पनि तिर्ने अवस्था नभएको, बेचौँ के फरक पर्छ र भनेर उहाँकै हातले बैना थाप्नुभयो।
आफू जो कम्युनिस्ट पनि भइया छ।
भैया छ, उहाँकै हातले बैना थाप्नुभयो। यो बबरमलमा गएर, जुन मेरो घर बेच्ने। त्यसपछि त्यो पैसा मेरो हातमा मैले लिँदा पनि लिनँ, साथीका डेरा भाडा तिर्यो, साथीभाइका छोराछोरीका फी तिर्यो होइन। ती साथीका छोरा जुन मेरो पैसाले तिरेका अहिले डक्टर होलान्, कोही कोही इन्जिनियर होलान्, उहाँ अहिले ती साथीहरू अहिले उच्च तहमै हुनुहुन्छ, पार्टीको मन्त्री भइसक्नु भएको छ, अहिले पनि निर्णायक ठाउँमै हुनुहुन्छ होइन। मेरो घरको बैना बेच्ने साथीभाइहरू, म नाम भन्दिनँ, भन्न नलाउनु होला, उहाँले यो संवाद सुन्नुभयो भने उहाँले थाहा पाउनुहुन्छ, उहाँमा भन्नुहुन्छ होला मैले यसो पनि गरिरहेको छु, यो पनि दुःख हो।
थाहा पाउनुहुन्छ, म भन्नुहुन्छ।
बाँकी पैसा ऋण लाग्यो, पत्रकारितामा ऋण लाग्यो, राजनीति गर्दा सब यस्तो अवस्था पनि आयो, दुःखको अवस्था।
अनि त्यो घर बेचियो।
त्यो अनि त्यो घर चाहिँ मैले बैना गरेँ, अरू पैसा पनि लिँदै गएँ, अब ऋण तिर्दै गएँ, साथीभाइलाई दिँदै गएँ, दसैँ खर्च श्रीमतीको सुन बेचेर साथीभाइलाई दिँदै गएँ, आफू राजनीति गर्ने मान्छे। 6-8 महिनापछि जसलाई मैले घर बेच्ने भनेको थियो, अब त्यो साथीले चाहिँ घर पास गरिदिनु पऱ्यो भन्यो। घर पास गरिदिनु पऱ्यो भनेपछि अब घर सर्नुपर्ने भयो, मैले डेरामा सर्नुपर्ने भयो। घरमा मैले कसैसँग भनेको छैन, घरमा मेरो भाइ छ, बुहारी छ, छोराछोरी छन्, श्रीमती छ, सबै हामी घरमा छौँ, कसैलाई भनेको छैन मैले। हुन्छ भोलि पास गरौँ भने मैले सहजै। त्यसपछि भोलिपल्ट घरबाट हिँड्ने बेलामा बुढीलाई, ए हिँड त मालपोतमा, मैले घर त बेचिसकेँ, पास गर्न जाउँ भने मैले।
भाउजूको नाममा छ घर।
भाउजूको नाममा घर छ। अब तपाईँ कल्पना गर्नुहोस् अवस्था कस्तो भयो होला। बुढीले दायाँ बायाँ नगरिकन आँखाबाट आँसु तरक्क झारेर गएर घरमा पास गरिदिएर हामी भोलिपल्ट भाइभरका सामान ट्रकमा हालेर डेरा खोजेर सर्यौँ। यो यही पेसामा रहँदाखेरि, यही देशको राजनीति बनाउने भन्दाखेरि यी नेताहरूलाई राम्रो काम गर्छन्, देशको उन्नयनको लागि काम गर्छन् भन्नुको लागि यो सबै गरेको हो। त्यो दिन सम्झिरहेको छु मैले, यो धेरै दिन धेरै भएको छैन, 10-8 वर्ष 10-15 वर्ष अगाडिको मात्रै कुरा हो यो।
सम्झिन्छन् अहिले ती नेताहरू
अब त्यो उहाँहरूको कुरा भयो त्यो।
जसले तपाईँको घर बेचेर आफ्ना छोराछोरीको फी तिरेका थिए, डेराको मासिक बाल तिरेका थिए, पैसा तिरेका थिए, तिनीहरू अहिले
हो हो, उच्च तहमै छन्, छन् उच्चमै, ठुला करोडौँको गाडी चढेर पनि हिँड्छन्, छन् राम्रै छन्, राम्रै व्यवस्था गरेका छन्।
करोडपति पनि छन्।
उनीहरू डेरामै बस्थे, डेरा भाडा तिर्न सक्ने अवस्थामा थिएन, हामीले घरतिर डेरा भाडा तिर्थ्यौँ।
तपाईँले आफ्नो खुसीका लागि, आफ्नो सोखका लागि अथवा भनौँ देशका लागि भनौँ अथवा पत्रकारिताको उन्नयनका लागि त तपाईँका अनेक डरलाग्दा हठहरू बोक्दै हिँड्नुभएछ। तपाईँका हठका कारण भाउजूले जीवनभर कति रुनु पर्यो कि परेन?
यो चाहिँ बडा गम्भीर कुरा हो यो। हेर्नुहोस्, अब यो मेरो श्रीमती मात्रै रहेको छैन, धेरै म जस्ता धेरै कार्यकर्ताका परिवार उजाडिएका छन्। मेरो त उजाडिएको छैन, म त अहिले पनि मजासँग 18 घन्टा काम गर्छु होइन, 18 घन्टा काम गर्छु। मेरो छोराछोरीले मेरो कारणले दुःख नपाउन् भन्नको लागि राजनीति भन्ने काम मैले गर्ने होइन रहेछ, यो मेरो काम होइन भनेर मैले छाडेँ, परिवारले दुःख पाउँछ भनेर। जब घर बेचेँ, मेरो छोराछोरी बिरामी हुँदाखेरि उपचार गर्ने पैसा मसँग नहुने भयो। त्यसपछि मैले के भने भने जुन दिनसम्म कार्यकर्ताको घरमा आगो लगाएर आफ्नो निधारमा खरानी घस्ने नेताहरू यो देशमा हुन्छन्, त्यो दिनसम्म म जस्ता मान्छेले राजनीतिको र पनि गर्नु हुँदैन, गर्ने हो भने आफ्ना परिवारले दुःख पाउँछ
राजनीतिक रूपमा त तपाईँ जिल्ला तहको नेता बन्नुभयो, काभ्रेको सचिव बन्नुभयो क्यारे।
भनेर म धेरै लामो समयसम्म राजनीतिमा सम्बद्ध भएर काम गरेँ मैले गरेँ। त्यसरी मैले पोलिटिक्स छाडेँ, चटक्कै छाडेँ मैले, छाडेर त्यो भनिकन छाडेँ हो। जुन दिनसम्म त्यस्ता प्रवृत्तिका मान्छे हुन्छन्, त्यो प्रवृत्ति त अहिले झन् बढेर गएको छ, हिजोको भन्दा झन् बढेको छ अहिले। हिजो त एउटा स्वाभिमान थियो, कार्यकर्ताले नखाँदाखेरि नेताले खाँदैन थिए, साथीसँगैको साथीले खाना नपाउँदा आफू चाहिँ खानालाई अप्ठ्यारो मान्ने होइन, साथीले नराम्रो लुगा लाउँदाखेरि आफूले राम्रो लुगा लगाएर बाँध्दाखेरि परैबाट अब धग मान्ने अवस्था आउँथ्यो। त्यो अवस्था हामी बाट गुज्रेर आएको हो, त्यो अवस्था छैन अहिले। त्यस्तो हो। पत्रकारिताको कुरो चाहिँ अब त्यतिखेरको पत्रकारिता यसरी सँगसँगै पत्रकारिता मैले सँगसँगै गर्दै आएँ। 42 सालदेखि नै राजनीति पत्रकारिता सँगसँगै सँगसँगै आएँ। अब मेजर काम चाहिँ मैले राजनीति छाडेपछि मेरो पत्रकारिता नै हो मुख्य काम। 42 सालदेखि जे काम गर्दै आएको छु यही नै मुख्य काम हो, अहिले पनि यही काममै छु म लगातार।
अब केही वर्षदेखि, दशकदेखि भनौँ, सौर्य दैनिक बोकेर हिँडिरहनु भएको छ।
हो हो,
तपाईँलाई एउटा पत्रिका सञ्चालन गर्नु त्यो कुनै बाध्यता थियो अथवा रहर थियो अथवा समर्पण थियो?
देशको परिवर्तनको लागि म चाहिँ पत्रकारितामा आएको सुरुमा। मलाई खोज्दै तत्कालीन मालेले खोज्दै पार्टी कामकै क्रममा पत्रकारितामा ल्याएको हो त्यतिखेर।
यो क्रममा म पत्रकारितामा आएँ। तर यो पत्रकारितामा आइसकेपछि नजाँदिलो ढङ्गले यो नसा नै लाग्यो। यो देश दुनियाँका सबै कुरा थाहा पनि हुने, सबैका हकिकतका कुरा गर्न पाउने। हामी त कम्युनिस्ट पार्टीमा काम गर्ने मान्छे, गरिब जनताका भुइँ मान्छेका हक अधिकारको कुरा गर्ने, अब यो एउटा प्लेटफर्म पनि भयो मेरो लागि, होइन। त्यसैले यो एउटा उनै भयो मेरो लागि, एउटा चाहिँ बाध्यता, रहर र एउटा चाहिँ प्यासन नै भन्नुहोस् न, त्यो स्थितिमा पुगेँ म। यसरी पत्रकारिता छाड्नै नसक्ने नसा नै भयो पत्रकारिता। यसरी पत्रकारिता मेरो निरन्तर।
पत्रकारिता गरेकै कारण कहिलेकाहीँ रुनु परेको छ कि छैन?
हजारौँचोटि, हजारौँ पटक, आज पनि त्यो दिन छ, आज पनि त्यो दिन छ।
त्यो किन रुनुपर्छ?
के जस्तो तपाईँ भनौँ, देशमा म अहिले दैनिक पत्रिका सञ्चालन गरेर बसिरहेको छु। दैनिक पत्रिका यो सौर्य साप्ताहिक थियो, मैले नै दर्ता गरेर चलाएको, यसलाई मैले नै दैनिक पत्रिका बनाएँ र आजको अवस्थासम्म आइपुगेँ। अहिले पत्रिकालाई आर्थिक अवस्थाले त्यति गाह्रो छैन, यो आत्मनिर्भर छ अहिले। तर यसमा करोडौँ करोड डुबाएको छु मैले लगानी, करोडौँ।
श्रमको कुरा, समयको कुरा बेग्लै भयो,
श्रमको र समयको कुरा अलग हो, करोडौँ यसमा डुबाएँ मैले। त्यो त लगानी उठ्ने त कहिले हो कहिले थाहा छैन, करोडौँ डुबाएको छु। बदनामी उत्तिकै छ। कस्तो छ भने यो पेसामा चाहिँ सरकार अहिले लोकतन्त्र भन्छौँ हामी, लोकतन्त्र छ, हामीले नै लडेर ल्याएको लोकतन्त्र हो। यो दिन ल्याउन हाम्रै रगत पसिना सबै गएको छ, जेल नेल हामी नै बस्या हो, सबै कुरो हामीले नै गरे हो, हामीले नै ल्यायो हो। लोकतन्त्र चाहिँ मुठीभर नेताहरूलाई मात्रै आएको छ, पत्रकारितामा पनि लोकतन्त्र छैन। वास्तवमा लोकतन्त्र भनेको जहाँ जे मन लाग्यो त्यो बोलेर हिँड्न पाउने अधिकार मात्रै लोकतन्त्र होइन। हामीले खोजेको लोकतन्त्र त्यो होइन। लोकतन्त्र भनेको मान्छेले जीविका गर्न पाउने, सम्मानित जीवन बिताउन पाउने, होइन, आफूले जे जानेको छ, जे काम उसले काममा उसले चाहिँ आफ्नो दक्षता छ, त्यसलाई राज्यले सहजीकरण गर्ने, काम गर्ने, निर्धक्कसँग काम गर्ने वातावरण बनाउने जिम्मा पनि लोकतन्त्रको हो। पत्रकारिता पेसा नै त्यो पेसामै लोकतन्त्र आएको छैन। उदाहरणको लागि म तपाईँलाई भनौँ, तपाईँ आफै प्रेस काउन्सिलमा लामो समय बस्नु भएको, तपाईँले भोग्नु भएको होला। प्रिन्ट मिडियामा राज्यले 6-7 अर्बभन्दा बढी, अरबभन्दा बढी विज्ञापनमा लगानी गर्छ, राज्यको खर्च हुन्छ। त्यो पैसा पत्रिकामा 1 अरब पनि आउँदैन प्रिन्ट मिडियामा।
कहाँ जान्छ थाहा छैन।
थाहा छ नि, ओपन सेक्रेट छ। त्यो पैसा व्यक्तिलाई नभनौँ, त्यो सबै घुसको रूपमा फिर्ता हुन्छ। सरकारी निकायका मान्छेले, कर्मचारीले घुसको रूपमा फिर्ता लान्छन्। 90% घुसको रूपमा जान्छ, खुल्लम खुल्ला भन्छु मैले यो कुरो। 90% फिर्ता हुन्छ। एजेन्सी मार्फत विज्ञापन आउँछ, होइन, एजेन्सीले सर्टेन पर्सेन्ट लिन्छ।
सञ्चार माध्यमले नै घुस खुवाउनु पर्ने लोकतन्त्र बेहोरेका छौँ हामीले।
हो, यो लोकतन्त्र हामीले ल्याएको लोकतन्त्र हो यो। लाज लाग्दैन हाम्रा नेताहरूलाई अहिले। लोकतन्त्रको गुड्डी हाँकेर बस्नु भएको छ उहाँहरू, होइन। अहिले पत्रिकासँग 90% घुस खाने कर्मचारीहरू छन्, पत्रिकाहरूले खुवाइरहेका छन्, आफू टिक्नुको लागि गइरहेछन्। मेरो विज्ञापन ल्याउने एजेन्सीले पनि खुवाउँछ। ए 100-2 खुवाइएन भने म टाट पल्टेर मैले भाग्नुपर्छ, आउँदैन हामी कहाँ।
यदि खुवाइएन भने विज्ञापन।
यो त माछा बजार हो विज्ञापनको। मैले भनिनँ तपाईँलाई, 6 अरबको प्रिन्ट मिडियाको विज्ञापन बजारमा 1 अरब पनि पत्रिकामा आइपुग्दैन। यसलाई व्यवस्थित गर्न सक्ने हो भने कुनै पनि
अनि अहिले मुलुकमा भएका सम्पूर्ण मिडिया चल्ने रहेछन् नि त 6 अर्बले त।
मिडियाकर्मीमा हो चल्दैन। अनि तपाईँ महालेखाको प्रतिवेदन हेर्नुभयो भने अनियमितता त्यहीँबाट छर्लङ्ग हुन्छ, त्यहीँबाट देखिन्छ। अब यो सबै नियमन गर्नको लागि, नियमित गर्नको लागि सरकारले विज्ञापन बोर्ड बनाएको छ, होइन, प्रयास भएको देखिन्छ, विज्ञापन बोर्डले केही काम गरिरहेको देखिन्छ, तर त्यो नाम मात्रैको त्यसबाट केही पनि उपलब्धि छैन, जिरो उपलब्धि, केही पनि उपलब्धि छैन, कुनै पनि उपलब्धि छैन। यस्तो छ। यो हो लोकतन्त्र, तपाईँको लोकतन्त्र, मेरो लोकतन्त्र यही हो। तपाईँ हामीले हो यसको लागि 60 वर्ष यो सबै कपाल पाकिसक्यो, यसैको लागि जीवन हामीले चाहिँ बिताएका छौँ, अर्पण गरेका छौँ, सम्पत्ति अर्पण गरेका छौँ, जीवनका उर्वर क्षण यसैमा लगाएका छौँ।
यसकै लागि अब तपाईँले आफ्नो
जान परिवारलाई 1 घन्टाको समय दिन हामी पाउँदैनौँ। अहिले पनि घरमा मेरो चाहिँ परिवारको लागि 2 घन्टा समय दिन्न, म 18 घन्टा काम गर्छु मैले, होइन, यसैको लागि गरेका छौँ। यो हामीले चेन्ज गर्न सकेका छैनौँ।
आजको आर्थिक मन्दीको समयमा तपाईँले मासिक 25 लाख रुपियाँ खर्च गरिरहनु भएको छ, 25 देखि 30 लाख खर्च गरिरहनु भएको छ तलबमा, त्यो पत्रिका निकाल्नमा।
हो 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 हो
यसो गरिरहँदा तपाईँले कहीँ कतैबाट स्याबासी पाइरहनु भएको छ कि छैन, कि आलोचना मात्रै?
यो यस्तो छ, यो चाहिँ वास्तवमा पत्रकारिता स्याबासी पाउने कामै होइन, यो कामै होइन रहेछ यो चाहिँ। आज यसले कसलाई लेख्यो के लेख्यो भनेर चाहिँ खोजी हुन्छ, कसको प्रशंसामा लेख्यो कि लेखेन, नेताहरूले त आफ्नो प्रशंसामा लेख्यो कि लेखेन भनेर बिहानै पत्रिका पल्टाउने हो, राजनीतिक कर्मीहरूले अरूले आफ्ना प्रशंसामा गुणगान गायो कि गाएन भनेर हेर्ने हो। आत्मसन्तुष्टि हो। स्याबासी त के पाइन्छ होला र? मैले आजसम्म त्यो अनुभूति गरेको छैन स्याबासी।
सन्तुष्टिका लागि यो बानी बोक्नु भएको छ क्यारे।
सन्तुष्टि हो। वास्तवमा अब के हो के रहेछ भने मान्छे मरेर पनि आफूले जे काम गरिरहेको छ त्यो काम छाड्दैन नि, एउटा नसा पनि हो रहेछ यो। पत्रकारिता पेसाप्रति हामी म जसरी यो पेसामा आएँ त्यसपछि फर्किनै नसक्ने नसा लाग्यो यसमा। यसमा कमाउने नसा छैन। बिहान पत्रिका निस्केन भने निस्किँदाखेरि आफ्नो सन्तान जस्तो लाग्छ त्यो बिहान पत्रिका निस्किँदाखेरि।
एउटा सञ्चार माध्यममा आबद्ध पत्रकार चाहिँ कस्ता हुँदा रहेछन्, कस्तो बेहोर्नुभयो तपाईँले?
हो, म चाहिँ
तपाईँ आफै पनि श्रमजीवी पत्रकार बनेर काम गर्नुभयो।
म आफै श्रमजीवी पत्रकार, आफै पनि अहिले पनि म श्रमजीवी पत्रकारै हुँ, आफूलाई श्रमजीवी पत्रकारै भन्छु। श्रमजीवी पत्रकार कस्तो छ भने तपाईँलाई गजबको तपाईँले भोग्नु भएको छ, देख्नु भएको छ। म करोडौँ लगानी गरेर मिडिया चलाइरहेको छु। 10,000 20,000 पनि लगानी नगरिकन एउटा सामान्य एउटा च्यानल चलाएर, एउटा चाहिँ मोबाइलबाट अनलाइन चलाएर करोडका गाडी चढेर हिँड्ने मान्छेहरू पनि तपाईँ हामीले देखाएको छौँ, यही बजारमा छन्।
छन्।
लाख रुपियाँ पनि लगानी नगरिकन करोडका गाडी चढ्ने हैसियत पनि यहीँ बनाएका छन्। यस्तो पत्रकारिताको अगाडि हाम्रो पत्रकारिता कतिन्जेल टिक्छ? त्यस्तै पत्रकारिता तिनी छन् अहिले पत्रकारिताका ठुला ठुला ठाउँमा, त्यस्तै मान्छे ठुला ठुला ठाउँमा छन्, ठुला ठुला नियुक्ति त्यस्तैले पाउँछन्, ठुला ठुला पुरस्कार त्यस्तैले पाउँछन्, होइन? राम्रा ठाउँमा यसलाई नियमन गर्ने ठाउँमा नै तिनीहरू नै पुग्छन् सबै तिनीहरू। किनभने उनीहरू नेताका अगाडि पछाडि घुम्ने, चाकरी गर्ने, होइन? हामीले त नेता बनाइदियौँ हिजो, यिनले सबैलाई हामीले बनाएको हो, हामी चाकरी गर्नु गएनौँ।
तपाईँले ठ्याक्कै भनौँ न साथ सहयोग गरेर दिएर अहिले ठुला नेता बनेका केही व्यक्तिहरूको चर्चा गर्न मिल्छ?
यस्तो छ, यो दिएको कुरो चाहिँ के भन्छ भने म अब अलिकति उमेरले पनि हो कि दिनँ मैले धेरैलाई आफूले कमाएकोबाट ऋण गरेर पनि बाँडेको छु, दिएको छु, घर बेचेर पनि दिएको छु मैले भने, सुन बेचेर पनि दिएको छु मैले तपाईँलाई भनेको कुरो, सुन बेचेर दसैँ खर्च पनि दिएको छु मैले।
हजुर हजुर, त्यो सुन बेचेको प्रसङ्ग सुनौ न।
सुन बेचेको प्रसङ्ग एकचोटि के भयो भने म पूर्णकालीन राजनीतिमै थिएँ, दसैँको बेला थियो, अनि दसैँको बेला थियो, म काठमाडौँमा कोटेश्वरमा मेरो घर थियो, म त आएँ, त्यो फुलपातीको दिन थियो जस्तो मलाई लाग्छ। अनि मसँगै काठमाडौँमा आउने काभ्रे जाने गाउँतिर जाने साथीहरू 4-5-7 जना थिए मसँग थिए। काठमाडौँ आइसकेपछि हामीलाई त घर जाने खर्च छैन कमरेड भन्यो उनीहरूले, कमरेड भन्छन्। हो र भने, हिजै भन्नु पर्दैन, आजै बिहानै भन्नु पर्दैन, मसँग पनि पैसा छैन, जाउँ घरमा त्यहाँ केही छ कि भनेर घरमा लिएर गएँ सबैजनालाई। लिएर गइसकेपछि छैन घरमा पनि पैसा कहाँबाट हुन्छ, अब मेरो त भाइ पनि जागिर छ, अरू पनि छ, व्यवस्था छ, स्कुल छ, अलिअलि आम्दानीका स्रोत छन्, त्यताबाट आउँछ होइन, अरू पनि आम्दानीका स्रोत छन्। त्यसपछि श्रीमतीसँग के भन्यो भने सुन कति छ निकाल भन्यो भने भागो बुढीको सुन सबै निकालेर मातृका चौलागाई भन्ने एकजना साथी हुनुहुन्थ्यो, जो बित्नुभयो, गाउँपालिकाको अध्यक्ष, पार्टीको नेता हो, एमालेको नेता हो, राम्रै नेता हो गर्नुभएको, उहाँलाई लगेर यो बेचेर साथीहरूलाई बाँडिदिनुहोस् भने मैले। उहाँै अर्को एकजना साथी हुनुहुन्छ, अहिले उहाँ पनि गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, नाम भन्छु म, सँगै उहाँ विनोद बानिया भन्ने साथी अहिले युरोपतिर बस्नुहुन्छ, नेपाल बस्नु सक्दिनँ भनेर जानुभयो। उहाँ पनि
उहाँ पनि सँगै हुनुहुन्छ त्यो सुन दिँदा।
सँगै हुनुहुन्छ, उहाँ सहकर्मी साथी हो, अरू दुई चारजना साथी पनि छन्। मातृकाजीले लगेर बेच्नुभयो, साथीहरूलाई दसैँ खर्च दिनुभयो, पठाइदिनु भयो। मैले कति आयो के आयो सोद्धा पनि सोधिनँ, जति थियो राम्रै पैसा आयो होला त्यो बेलामा होइन, 8, 10, 12, 15 तोला कति तोला कति कति सुन थियो सबै बेचेर बाँडिदिनु भयो। पछि 2-4 महिना 6 महिनापछि श्रीमतीले त्यो सुन ब्याङ्कमा राखेर निकाल्नु पऱ्यो, मसँग पैसा छ त्यो निकालेर ल्याइदिनुहोस् भनेपछि मैले बुढीलाई के भन्यो भने त्यो त बेचेर दसैँ खर्च बाँडियो त भन्यो भने
तपाईँलाई थेग्न भाउजूले धन्न थेगेकै हो।
अब के भयो, अब के भयो होला तपाईँ आफै भन्नुहोस्। त्यसो गरेँ,
भाउजूको प्रतिक्रिया के थियो?
चुपचाप के प्रतिक्रिया दिने, आँखाबाट आँसु झार्ने, चुप लाग्ने भन्दा बाहेक के छ प्रतिक्रिया? धेरैका अवस्था यस्तै छ। मेरो त अलिकति म चाहिँ अलिकति हुने खाने परिवार, सम्पन्न परिवारको मान्छे होइन भएर म टाट पल्टेर सडकमा हिँड्नु परेन।
मैले अघि यहाँसँग सोध्दै थिएँ, श्रमजीवी पत्रकारलाई चलाउन, काम गराउन कतिको सजिलो छ तपाईँको अनुभव?
अब श्रमजीवी पत्रकार चाहिँ कस्तो रहेछन् भने वास्तवमा हामी श्रमजीवीको राजनीति गरेर आएको मान्छे, यो सिङ्गो पृथ्वी श्रम गर्नेको हो भनेर आएको मान्छे, त्यसकै वकालत गरेर आएको मान्छे। अब श्रमजीवीको हकहितको लागि निरन्तर बोल्दै आइयो, अहिले पनि बोलिन्छ, बोलिरहेकै छौँ हामी। र मलाई लाग्छ मेरो उमेर म श्रमजीवीकै पक्षमा बिताउँछु, यो जीवन श्रमजीवीकै पक्षमा वकालत गरेर मेरो जीवन बित्छ होला, बित्छ नै, मेरो दृष्टिकोण चेन्ज हुँदैन, मेरो जे दृष्टिकोण थियो। तर श्रमजीवी चाहिँ कस्ता हुँदो रहेछन् भने श्रमजीवीका असली श्रमजीवी त श्रमजीवी नै, म आफै श्रमजीवी हुँ, म 18 घन्टा अहिले पनि काम गर्छु। मैले तपाईँलाई भने एक ठाउँमा यहाँ काम गर्यो, मसँग सँगै काम गर्यो अथवा कोहीसँग सँगै काम गर्यो, बाहिर गएर त्यसको खुट्टा तान्न थालिहाल्यो। जुन संस्थामा काम गर्यो त्यो संस्थालाई मार्नको लागि उद्धत हुने श्रमजीवी,
अनि त्यहीँबाट तलब पनि माग्ने, फेरि समयमै तलब माग्ने।
त्यहीँबाट तलब पनि चाहियो, टाइममा तलब पनि चाहियो, सबै कुरा चाहियो, हक अधिकार पनि चाहियो। बाहिर गएर त्यो संस्था बन्द गराउनको लागि त्यो संस्थाको विरुद्ध चाहिँ सङ्गठित हुने र यो संस्था बन्द गराउन अभियान छेड्ने एक खालका श्रमजीवी यस्ता छन्। यस्ता खालका एक खालका भने मैले सबै श्रमजीवी यस्ता छैनन्। श्रमको सम्मान गर्ने, आफू काम गर्ने चाहिँ ठाउँलाई श्रम एउटा मन्दिर ठान्ने श्रमजीवी छन्, अधिकांश छन्। त्यस्ता श्रमजीवी भएका ठाउँको श्रमजीवीको पनि सम्मान भएको छ। म कहाँ कहाँ काम गर्ने श्रमजीवी साथीहरू त्यस्तै छन्, श्रमको सम्मान गर्ने मन्दिर ठान्छन्। मेरो म कहाँ काम गर्ने अधिकांश साथीहरू श्रमलाई चाहिँ श्रम गर्ने ठाउँलाई एउटा मन्दिर ठान्ने साथीहरूकै बढी सङ्गत गरेँ मैले। अपवादको रूपमा कोही त्यस्ता साथी भयो होलान्, राम्रै साथीहरू छन्। मैले जति साथीहरू मसँग काम गर्नुहुन्छ मेरो एउटा परिवार ठानेर काम गर्छु, मेरो परिवार ठान्छु, घरै त्यही ठान्छु मैले, मेरो परिवार त्यही हो होइन, उनीहरूले पनि त्यसलाई परिवार ठान्छन्। अधिकांश साथीहरू मेरो संस्थालाई सौर्य दैनिकलाई आफ्नो मेरो भन्दैनन्, यो बोधराज त्रिपाठीको संस्था ठान्दैनन्, यो सौर्य मेरो हो भनेर भन्ने मान्छेहरू छन् र संस्था टिकेको छ। संस्था अहिले प्रोफिटमा गएको छ, राम्रो गएको छ, टाइममा तलब पाउँछन्, महिना नमरिकन तलब पाउँछन्।
अहिलेको अवस्थामा एउटा दैनिक पत्रिका प्रफिटमा छ, समयमै हामी तलब दिन्छौँ भनेर छाती पिट्नु भने त त्यो त वा हो नि त।
अहिले यो त हामी वर्षौँदेखि दिइरहेछौँ। हामी कुनै पनि पत्रिकाको भन्दा कम तलब दिन्नौँ, यो न्यूनतम पारिश्रमिकभन्दा धेरै माथि तलब दिन्छौँ र कुनै पनि महिनामा महिना मर्नुभन्दा 2 दिन अगाडि नै श्रमजीवीको खातामा, पत्रकारको खातामा पैसा जान्छ। यो वर्षौँदेखि हामी यो गर्दै आएछौँ। सुरुमा 6 महिना 1 वर्ष पनि तलब दिन नसक्ने, भागेर हिँड्नुपर्ने तलब दिने बेलामा पुलिस कहाँ उजुर गर्न जाने पत्रकारहरू पनि यहीँ थिए, म कहाँ थिएँ। दिन नसक्ने अवस्था, डुबे अवस्था त्यो थियो। त्यो अवस्थाबाट त्यही प्रगति गरेर त्यही साथीहरूको श्रमको कारणले अहिले संस्था त्यो ठाउँमा छ,
भनेको एक समय कुनै समय डुबियो पनि, त्यो गहिराइबाट फेरि उठियो।
डुबियो पनि। त्यो अनुभव फेरि उठिएर अहिले हामी मजासँग कुदि नै रहेछौँ। अहिले हामी बामे सरिया पनि छैनौँ, हिँड्ने फटाफट लम्केर हिँडिरहेछौँ, त्यो अवस्थामा छौँ हामी।
जस्तो अहिले हरेक क्षेत्रमा आर्थिक मन्दी छ भनिएको छ, त्यसको सबैभन्दा ठुलो मार सञ्चार जगतमा, सञ्चार गृहमा परेको छ भन्ने भनिएको छ। तपाईँ यो स्थितिमा बडो गजबले हामी काम गरिराखेका छौँ र समयमा तलब दिइराखेका छौँ भन्दै हुनुहुन्छ, यो तरक्की कसरी हो?
यो के हो भने म तपाईँलाई प्रष्टसँग भन्छु, मैले मेरो साथीहरूलाई नै भनेको छु र मैले अनेक सार्वजनिक फोरममा पनि भनेको छु, यदि मिडिया सञ्चालक साथीहरू इमान्दार हुने हो र जहाँ जुन मिडिया सञ्चालन गरेर आम्दानी भएको छ त्यो त्यही ठाउँमा लगानी गर्ने हो भने प्राय अहिले कुनै पनि मिडिया सङ्कटमा, धेरैजसो मिडिया सङ्कटमा पर्दैनन्। म प्रिन्ट मिडियाको कुरा गरिरहेको छु, म प्रिन्ट मिडियाको मलाई बढी आइडिया छ, यसको बारेमा मलाई धेरै कुरो जानकार छ, यसैबाट आएको मान्छे हुँ म र मेरो जीवन पनि यसै बित्छ। मैले जति बेलासम्म मैले काम गर्न सक्छु, मेरो हातखुट्टा चल्छ, त्यो बेलासम्म म यही फिल्डमा काम गर्छु भन्ने मलाई लाग्छ। मेरो अरू कुनै काम गर्ने पेसा छैन। र म के भन्छु, म किन चाहिँ सस्टेन छु भने, आत्मनिर्भर छु भने साथीहरूलाई थाहा छ, मैले भन्छु अफिसमा, मेरो यहाँको कमाइले अरू कुनै बिजनेसमा मेरो लगानी गर्नु छैन, मलाई रक्सी पसल खोल्नु पनि छैन, मेरो अरूको ठुलो ठुलो उद्योगपति बन्नु पनि छैन, मलाई अरब कमाउनु पनि छैन। यो कमाइले यो संस्था टिक्नुपर्छ, संस्था चल्नुपर्छ, यहाँका साथीहरू हाँसी खुसी रहनुपर्छ, यसको कमाइ यहीँलाई पुगे हुन्छ। मेरो खर्च सामान्य बेहोर हुन्छ, मलाई अरबपति हुनु छैन, मेरो त्यो सोखै होइन, त्यो कामै छैन भन त्यस।
तर अहिले छापा पत्रिकामा
अब अहिले छापा पत्रिकामा मेरोभन्दा सौर्य दैनिकभन्दा राम्रोसँग चलेका, राम्रो व्यापार गरिरहेका, राम्रो आम्दानी गरिरहेका पत्रिकाहरूले पनि 6 महिना 8 महिना तलब दिन सकेका छैन भन्ने म सुन्छु, सुनिरहेको छ, तपाईँले पनि सुन्नुभएको छ। यो किन भयो जस्तो मलाई लाग्छ भने एक त उहाँहरूको अपरेसन कस्ट अलि हाई होला,
मासिक खर्च
मासिक खर्च अलिकति बढी होला होइन, एक त त्यो होला। अर्को कुरो उहाँहरूको त्यहाँको आम्दानी अन्त लानुहुन्छ होला, त्यहाँभन्दा बढी अन्त लगानी गर्नुहुन्छ होला, मलाई त्यो लाग्छ है, अन्य त लगानी गर्नुहुन्छ होला होइन, त्यो भएर उहाँहरूलाई अलिकति अप्ठ्यारो परिरह होला।
पत्रिकाबाट कमाउनुहुन्छ, अन्यत्र उद्योगमा लगानी गर्नुहुन्छ।
म त्यो यहीँ तपाईँ मार्फतै भन्छु साथीभाइलाई, जुन व्यवसायमा चाहिँ आम्दानी छ त्यही व्यवसायमा लगानी गर्नु हो भने तपाईँहरू चाहिँ खास डुब्नुहुन्न, खास गाह्रो पर्दैन, श्रमजीवीले दुःख पाउँदैन। मेरो चाहिँ दुःख नपाउनको कारण मलाई अरब कमाउनु पनि छैन, करोड कमाउनु पनि छैन, दुई नम्बरी गर्नु पनि छैन, अरू म व्यापारी पनि होइन, म लेखेर खाने मान्छे हो, श्रमजीवी हो। दुईवटा काम जानेको छ, एउटा पढाउन जानेको छ, एउटा लेख्न जानेको छ, यो दुईवटा काम गर्ने हो। अब यो दुइटै कुरो गर्नुको लागि मैले चाहिँ अरबौँ कमाउनु पर्दैन, मेरो जीवन गुजारा मात्रै भए हुन्छ, चले हुन्छ, त्यसरी मलाई गाह्रो भएको छैन।
छापा पत्रिकाका पाठक छैनन् भन्ने गरिन्छ
अब यस्तो छ, छापा पत्रिकाको चाहिँ मैले कहाँ भनेको थिएँ, एउटा मिडियाकै फोरममा भनेको थिएँ, 100 वर्ष अगाडि जस्तो लाग्छ, रेडियो सुरु हुँदाखेरि अमेरिकाबाट हाम्रै पत्रिकामा एउटा मिडिया सङ्कट भन्ने एउटा पत्रिका हामीले अङ्क निकालेका थियौँ। मिडिया सङ्कट 2 वर्ष अगाडि यो एनिभर्सरीमा त्यो चाहिँ कस्तो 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 सङ्कट छ भनेर त्यहाँ विवेचना गरिएको थियो। त्यो मैले अहिले भन्न खोजेको कुरो त्यहीँ उल्लेख भएको छ। रेडियोको सुरुवात हुँदाखेरि पत्रिकाको चाहिँ भोलिपल्ट बिहान भोलि पढिने पत्रिका चाहिँ अन्तिम पत्रिका हो भनिन्थ्यो रे, भनिन्थ्यो।
भनेर भनिन्थ्यो।
र के पनि गरियो भने बिहान 10 बजेसम्म चाहिँ रेडियोले पत्रिकाका समाचार भन्न नपाउने, पत्रिकाका न्युज पढ्न नपाउने, त्यति बेरसम्म चाहिँ पत्रिका बेच्ने, 10 बजेपछि मात्रै रेडियोले समाचार भन्न पाउने भनेर एउटा आचार संहिता बनाएको थियो रेडियो सुरु हुँदाखेरि युरोप अमेरिकामा। तपाईँले यो ख्याल गर्नुहोला, यो कुरो तपाईँ रेडियोकर्मी पनि हुनुहुन्छ। यस्तो थियो, हामीले त्यो विवेचना गरेर लेखेका थियौँ, निकालेका थियौँ। रेडियोको एकचोटि सुरुवात हुँदाखेरि पत्रिका डुब्यो भनेर एउटा चाहिँ ठुलो घुइम चलेको थियो, आजसम्म डुबेको छैन। रेडियोभन्दा पत्रिका राम्रोसँग चलिरहेको छ, बरु रेडियो धेरै रेडियोहरू सङ्कटमा छन्। अब अहिले पछि टेलिभिजन आयो, अनलाइन आयो होइन, हात हातमा समाचारका चाहिँ अनेक स्रोतहरू छन्, अनेक चाहिँ समाचारका माध्यमहरू छन्, युट्युबहरू छन्। अब पत्रिका डुब्छ भनिन्छ, कहिले पनि डुब्दैन हो। यसको जसरी म त मेरो अनलाइन पनि छ होइन, हाम्रो युट्युब च्यानल पनि सामान्य छ, तपाईँ त्यति उ छैन, तर हाम्रा समाचारहरू हामी युट्युबमा पनि राख्छौँ, सबै गर्छौँ। तर पत्रिकाका पाठकहरू पत्रिकै हेर्छन्, पत्रिकाको पाठकहरू घटेका छन्, अवश्य घटेका छन्, तर यो जिरोमा पुगेका छैन, पुग्दैनन् पनि।
भनेको छापा पत्रिका मर्दैन।
छापा पत्रिका मर्दैन। त्यसैले रेडियो आउँदाखेरि पत्रिकाको अवस्था मैले तपाईँलाई भने, टेलिभिजन आउँदाखेरिको पत्रिकाको अवस्था पनि त्यही थियो। अब अहिले अनलाइन आउँदाखेरि पत्रिकाको अवस्था यही छ भन्छन् मान्छेहरू। अनलाइन खोलेर टेबलमा अनलाइन खोलेर बसिरहेको हुन्छन्, अनलाइनको समाचार हेरिरहेको छन्, टेबलमा पत्रिका राखेर हुन्छ, पत्रिका पढ्दै हुन्छन् मान्छेहरूले। त्यसैले अनलाइन मर्दै, पत्रिका मर्दैन।
नेपालको सन्दर्भको कुरा गरौँ। नेपालको आजको पत्रकारिताको आदर्श, दर्शन र सिद्धान्त अनुसारै चलिराखेको छ।
अब यो चाहिँ बडा लाजमर्दो कुरा छ, बडा लाजमर्दो कुरा छ। हामी एक जात 1% पनि सन्तुष्ट हुने ठाउँ छैन। पत्रकारिताको सिद्धान्त अनुसार एउटा जुन विश्वव्यापी रूपमा पत्रकारिताको एउटा आदर्श छ, मान्यता छ, एउटा आचार संहिता छ, त्यो फलो 1% पनि भएको छैन नेपालमा, देखिन्न। पत्रिकाहरू तपाईँले हेर्नुभयो भने पत्रिकाहरू कोही विदेशबाट पैसा ल्याएर विदेशीका दलाल गर्ने देखिन्छ, कोही पार्टीका चम्चागिरी गर्ने देखिन्छ होइन, कोही ठुला व्यापारीहरूका मुखपत्र भएर चाहिँ उनीहरूका गुणगान गाउने देखिन्छ, सबै यस्ता छन्। वास्तवमा जबसम्म पत्रकारिता निष्पक्ष त दुनियाँमा केही पनि छैन। आफ्नो प्रोफेसनप्रति जबसम्म पत्रकारहरू इमान्दार हुँदैनन्, मेरो काम पत्रकारिता हो, मैले पत्रकारिताको धर्म भुल्नु हुँदैन भन्ने कुरो जबसम्म पत्रकारले कम्प्युटरमा बस्दाखेरि त्यो कुरो सोच्दैन, तबसम्म पत्रकारिता निष्पक्ष पनि हुँदैन, यसले आफ्नो धर्मअनुसार काम पनि गर्दैन। त्यो छैन नेपालमा।
तपाईँ आफ्नो साप्ताहिक पत्रकारिताको कुरालाई एकछिन टाढा राखेर सौर्य दैनिकसम्म आइपुग्दा, सौर्य दैनिक सुरु गरिसकेपछि तपाईँ एक समयको वामपन्थी राजनीतिज्ञ बोधराज त्रिपाठी त्यो सौर्य दैनिकमा कति झल्किनुहुन्छ, कति देखिनुहुन्छ?
हो हो, म मेरो न्युज रुममा साथीहरूलाई भन्छु, उहाँहरूले प्रोग्राम हेर्नुभयो भने सुन्नुहुन्छ, तपाईँसँग कुराकानी हेर्नुभयो भने थाहा पाउनुहुन्छ, तपाईँ पार्टीको दलाल भएर कसैको चम्चा भएर कलम नचलाउनु होला भन्छु म। तपाईँ आफ्नो पार्टीको बिर्सिनुहोस्, बोधराज त्रिपाठी पनि बिर्सिनुहोस्, म वामपन्थी पृष्ठभूमिको मान्छे थिएँ त्यो बिर्सिनुहोस्। यो यसको सञ्चालक एउटा चाहिँ कम्युनिस्ट पार्टीको हिजोको एउटा चाहिँ कार्यकर्ता थियो, नेता थियो, उसले चलाइरहेको छ भन्ने बिर्सिनुहोस्। तपाईँ आफू कुनै पार्टीको हुनुहुन्छ भने बिर्सिनुहोस्, पत्रकार मात्रै हो भनेर कलम चलाउँछु भन्छु मैले। त्यो प्रयास त्यही झल्काउनु खोजिरहेको छु।
तपाईँको त्यो पुरानो राजनीतिक सम्बन्धको दबाब कतिको आउँछ त?
दबाब अनेकन आउँछन्, अनेकन आउँछन्। अब म त्यस्तो हो अहिले पनि आउँछन्, अनेकौँ आउँछन्, दिनमै आउँछन्, पटक पटक आउँछन्।
तपाईँ त हिजोको हाम्रो मान्छे हो भन्ने कुरा पनि आउँछन् होला।
हामीले त्यस्तो गन्दैनौँ, किनभने म राजनीति पूर्ण रूपमा बुझेर अहिलेका नेताहरूबाट यो देश बन्दैन भनेर, तपाईँहरूबाट यो देश बन्दैन, तपाईँहरूबाट कार्यकर्ताले नि सुख पाउँदैनन्, कार्यकर्ताको नि उन्नयन हुन्न भनेर मैले चटक्कै छाडेको मान्छे हो नि म। त्यस्ता दबाबलाई के अर्थ छ? त्यो सबै कुरा चाहिँ पचाइसकेको मान्छे हो।
राजनीतिक दलहरूले सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण अथवा नेताहरूले सञ्चार माध्यम र पत्रकारलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार कस्तो?
उन राजनीतिक नेताहरूले त पत्रकार चाहिँ आफ्नो चम्चा भइदियोस्, आफ्नो कार्यकर्ता भइदियोस्, आफ्नो दासै भइदियोस् भन्छन्।
र दास छन् पनि
दास अहिलेका मैले प्रतिशतमा भन्दा अन्याय हुन्छ। तपाईँ दलमा लागेका दलका तपाईँ हेर्नु न, दलमा लागेका चाहिँ कसले चाहिँ के लेख्छन् हेर्नुहोस् न तपाईँ आफै। सबै पार्टीका दास हुन्, नेता पार्टीका दास मात्रै भइदियो हुन्थ्यो, नेताका दास हुन्। पार्टीभित्र पनि एउटा नेताका। अनि यस्ताबाट चाहिँ पत्रकारहरूका सङ्घ सङ्गठन चल्छन्, पत्रकारिता चल्छ। नेपालको पत्रकारिता कस्तो हुन्छ?
भनेको नेपाली पत्रकारिता विश्वसनीय छैन भन्ने पनि हो।
विश्वसनीय, पुरै विश्वसनीय छैन भन्दा अन्याय हुन्छ, त्यस्तो छैन, विश्वसनीय पनि छ। त्यसको लागि प्रयास प्रयत्न गर्ने सयौँ हजारौँ मान्छेहरू लागि प्रतिशतमा त्यो चाहिँ झिनो छ, न्यून छ।
न्यून प्रतिशतमा न्यून छ
ठुलो सङ्ख्या चाहिँ पार्टी पत्रकारितामा छन्, पार्टीका झोले पत्रकारहरू बढी छन्। त्यसो भए हुनाले यो पेसाप्रति त्यति आकर्षण देखिँदैन। हिजो हाम्रो पालामा हामीले पत्रकारिता गर्दाखेरि एउटा पत्रकार समाजमा कहीँ गएर उभिँदाखेरि त्यसको इज्जत प्रतिष्ठा नै अर्को हुन्थ्यो, पत्रकार आयो भन्थे। अहिले आयो भने दलाल आयो भन्छन्, पार्टीको नेताको दलाल आयो भन्छन्। अहिले पत्रकार भनेर पत्रकार आयो भनेर जाँदाखेरि कुनै ठाउँमा गयो भने यो के खान आएको, बार्गेनिङ, कि त बार्गेनिङ गर्न आयो भन्छन्, कि त काहीँ दलाली गर्न आयो भन्छन्, कि त कुनै एउटा नेताको चम्चा हो भन्छन्।
पत्रकारले।
अहिले कुनै इज्जत छैन, कुनै भाउ छैन। त्यस्ता प्रवृत्तिसँग सङ्घर्ष गर्नु प्रयास परेको छ अहिले। हिजो हामीले पत्रकारितालाई जीवित राख्न सिस्टमसँग सङ्घर्ष गरेर आएका थियौँ, गर्नु पर्थ्यो। सिस्टमसँग, पञ्चायत व्यवस्थासँग सङ्घर्ष गरेर आउँथ्यो हामीले हिजो। आज हामीभित्रकै दलाल प्रवृत्तिसँग होइन, पत्रकारितालाई मार्न खोज्ने एउटा प्रवृत्तिसँग सङ्घर्ष गर्नु परेको छ पत्रकारिता जोगाउनलाई।
यसका बिचमा एउटा राष्ट्रिय दैनिक चलाउनुको दुःख,
दुःख त दुनियाँले देखिरहेछ अहिले, पत्रकारिताको दुःख छ।
लामो सास फेर्नु हो नि त।
अब यो अब यति सानो कुरो एउटा चाहिँ राज्यले, यो लोकतन्त्रले मिडिया जगतलाई हेर्ने दृष्टिकोण यो चाहिँ हाम्रो दुश्मन हो भनेर नभनिदियो भने, एउटा चाहिँ सिस्टममा ल्याएर यसलाई चलाउन सकिन्छ भन्ने गरिदियो भने पत्रकारिता जगत चौथो अङ्ग, साँच्चीकै चौथो अङ्ग हुन्थ्यो, यो ठिक थियो। यो यसमा लाग्नेहरूले पनि अहिले मैले भने जस्तो, अहिले हामी सल्लाह गरे जस्तो, कुराकानी गरे जस्तो अवस्था आउँदैन थियो। अब त्यो चाहिँ राज्यको अङ्गहरूमा बस्नेहरूको त्यो नजर भएन।
राज्यले गर्नुपर्ने चाहिँ के थियो?
राज्यले, मैले त अघि नै भने, पत्रकारितालाई स्वतन्त्र हुन देऊ, एउटा नियमन निकाय बनाऊ राम्रो, आफ्ना झोले कार्यकर्ता भर्ती नगर, आदेश पालक भर्ती नगर, होइन, प्रेस काउन्सिल जस्तो चाहिँ स्वतन्त्र एउटा चाहिँ ठाउँमा निकायमा सक्षम मान्छे ल्याऊ, आफ्ना कार्यकर्ता मात्रै भर्ती नगर, होइन। विज्ञापन बोर्ड छ, विज्ञापन बोर्डलाई प्रभावकारी ढङ्गले काम गर्ने वातावरण बनाऊ, काम गर्न देऊ, काम गर्ने नियम कानुन ल्याइदेऊ, होइन। विज्ञापन बजारलाई व्यवस्थित गर, व्यवस्थित गर्नको लागि सरकारले चाहिँ खेल्नुपर्ने भूमिका खेल। यो 90% कमिसन गइरहेको छ, यो रोक्नको सरकारले अलिकति चाह्यो भने रोकिन्छ नि। अहिले विज्ञापन बोर्डले एउटा थर्ड पार्टी बिल भन्ने सुरुवात गरेको छ। मिडिया हाउसले काटेको बिल नभइकन सरकारी निकायहरूले भुक्तानी नदिने, भुक्तानी दिँदा त्यो अनिवार्य पेस गर्नुपर्ने र त्यसको ग्याप चाहिँ 15%भन्दा बढी ग्याप हुन नपाउने, एजेन्सीले 15%भन्दा बढी चाहिँ आफ्नो एजेन्सी चार्जभन्दा बढी लिन नपाउने भनेर एउटा अनिवार्य लागू गर्न खोजिया छ। त्यो एउटा लागू भयो भने मात्रै पनि यो कन्ट्रोल हुन्छ। अब त्यहाँ जाने कार्यकारी अधिकृतहरू, हाकिमहरू सबै पार्टीका कार्यकर्ता छन्, उनीहरूले मान्दै मान्दैनन्, उनीहरूले थर्ड पार्टी बिल हेर्दै हेर्दैनन्, लिँदै लिँदैनन्, होइन? पत्रिका, मेरो पत्रिकामा विज्ञापन छापिन्छ अनि कहाँबाट आयो मलाई थाहा हुन्न, अर्कैले अन्त भुक्तानी लिन्छ, मलाई 10,000 दिन लाउँछ, 1 लाख उसले लिन्छ, यहाँबाट दिन लाउँछ। यस्तो प्रवृत्ति छ। यो त सरकारले गर्नुपर्ने होइन, यो हामी पनि दोषी छौँ। अब यस्तो कुरालाई सरकारले व्यवस्थित गरिदियो भने अब यो मिडिया चाहिँ सरकारलाई वास्तवमा चाहिने कुरा हो। हिजो अप्ठ्यारो अवस्थामा हामीलाई चाहिँ दलहरूलाई अप्ठ्यारो पर्दाखेरि काँध थाप्ने यही मिडिया जगत हो। अब हामीले यसको संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ, यिनीहरूलाई टिक्ने वातावरण चाहिँ बढाइदिनुपर्छ राज्यले भन्ने सोच्ने हो भने राज्यको लागि ठुलो सहयोगी पनि यही मिडिया जगत हुन्थ्यो र यिनीहरूले पनि एकदम राम्रोसँग टिक्न पाउँथे। बेला बेलामा चाहिँ सरकार विरुद्धका जे चाहिँ न्यूनतम पारिश्रमिक दे, पारिश्रमिक घोषणा गर, समयमा तलब दे भन्ने जस्ता वातावरण अनेक खालका मान्छे दुःख पाइरहेछन्। यो वातावरण यो पनि अन्त्य हुन्थ्यो।
निजी औद्योगिक प्रतिष्ठानले सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण कस्तो छ?
अब
उनीहरूको व्यवहार के छ?
उनीहरूको व्यवहार चाहिँ हामीमै भर पर्छ। निजी औद्योगिक प्रतिष्ठानले अहिले त्यसमा नि फेरि सरकारकै कुरा आउँछ। अब कुनै पनि सामान बाहिरबाट आयात गर्यो भने त्यो सामानको मूल्य सूची के हो भन्ने कुरा जनताले थाहा पाउनुपर्छ नि, पर्दैन? उनले मनोमानी त गर्न पाउँदैन। त्यो सार्वजनिक गर्ने माध्यम त आम सञ्चारका माध्यम नै हो, त्यो अनिवार्य गर्नुपर्छ भनेर सरकारले नियम राखिदियो भने अनि निजी प्रतिष्ठानहरूले सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण नै बदलिन्थ्यो। अहिले त उनीहरूले दिने विज्ञापन निगाहमा दिए जस्तो छ। राज्यको कुनै चाहिँ बाध्यकारी ऐन छैन, नियम छैन, नभएपछि त त्यहाँ कति खर्च गर्नुपर्छ भन्ने नै छैन। मनोमानी कि मोनोपोली गर्नलाई जे गरे पनि हुन्छ, त्यस्तो छ।
जति खुसी पार्न सक्यो त्यही अनुसारमा विज्ञापन आउने भयो।
त्यही अनुसारले विज्ञापन आउँछ। जसले बढी कमिसन दिन सक्यो, जति बढी चाहिँ खुसी पार्न सक्यो, जो बढी नजिकको छ, जसले अब आफ्नो पक्षमा गुणगान गाउँछ उसैले बढी विज्ञापन लाने निजी प्रतिष्ठानका, नभए नगर्ने।
काम गर्ने पत्रकारहरूको अभाव छ कि छैन त?
काम गर्ने पत्रकारहरूको चाहिँ साँच्चीकै काम गर्ने पत्रकारहरूको चाहिँ अभावै छ। थोरै पत्रकारहरू छन्, टप्परटुइयाहरूको बोलबाला बढिसकेको छ। अब पार्टीका बढी काम गर्ने, राजनीतिक दलका बढी काम गर्ने, आफ्नो व्यवसायप्रति निष्ठा कम भएका बोलबाला बढी छ अहिले। हिजोका जस्तो दक्ष पत्रकार, राम्रा मान्छे,
भनेको प्रतिबद्ध मान्छे छैनन्।
प्रतिबद्धमा पेसाप्रति प्रतिबद्ध मान्छे धेरै कम छन्, धेरै गाह्रो छ, धेरै गाह्रो छ।
सौर्य दैनिक सञ्चालन गरिसकेपछि अघि धेरै पटक रोएको छु त भन्नुभयो, फेरि पनि किन सुरु गरेछु, म कसरी यसबाट बाहिरिउँ भन्ने स्थिति आयो कि आएन?
सायद उमेरको कारणले काम गर्न नसकेर बाहिरिनुपर्छ भन्ने एउटा कुरा हो। तर यो पेसामा आएकोमा मलाई पश्चाताप छैन, वास्तवमा मलाई पश्चाताप छैन। समाजमा एउटा काम परिवर्तनको लागि एउटा काम गरिरहेको छु, एउटा आफ्नो तर्फबाट खेल्ने भूमिका खेलिरहेको छु भन्ने गर्व नै छ मलाई।
रोजगारी पनि दिइरहनु भएको छ,
रोजगारी पनि दिइरहेको छु, 50औँजनाले रोजगारी पनि पाइरहेछन्, सयौँजनाले थिए हिजो त पाइरहेको थिए, अहिले अलिकति सङ्ख्या कम छ, 50औँजनाले रोजगारी पनि पाइरहेछन्। साथीभाइहरू कति सन्तुष्ट छन्, कति असन्तुष्ट छन् त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ त्यति निराश, त्यति चाहिँ किन यो पेसामा लागेको छु भन्ने जस्तो मलाई छैन। गुमाउनु धेरै गुमाएँ मैले, होइन? मैले परिवारसँग धित मारेर आजसम्म एक दिन पनि बसेको छैन होला। अहिले यो उमेरमा पनि 2 घन्टा मैले परिवारसँग समय बिताएको छैन होला मैले, छैन।
परिवारमाथि त अन्याय नै गर्नुभएको रहेछ नि।
त्यो अन्याय छ, अन्याय छ, आफ्नो घर परिवारप्रति ठुलो अन्याय छ।
भाउजू छोराछोरीको गुनासो पक्कै छ होला तपाईँका प्रति।
हो, पक्कै पक्कै पक्का हुनुपर्छ, मेरो अगाडि नगरे पनि हुनुपर्छ भन्ने मलाई लाग्छ, हुनुपर्छ गुनासो। किनभने अब घर परिवारमा सबै समय दियोस् भन्ने त सबैलाई हुन्छ नि, चाहना हुन्छ नि, होइन? त्यो चाहिँ मैले मिस गरेको छु। त्यो
यहाँले करोडौँ करोड गुमाए भन्नुभयो होइन, यदि पत्रकारिता नगरेको अझ त्यसमा पनि सौर्य दैनिकमा हात नहालेको भए आर्थिक रूपमा बोधराज त्रिपाठीको हैसियत कहाँ हुन्थ्यो होला?
यस्तो छ, यो नभए म शिक्षण पेसामा रहन्थेँ, म राजनीतिमा रहन्थेँ। मलाई राजनीतिप्रति पुरा वितृष्णा भइसकेको थियो, मैले भनिसकेँ अघि न। हाम्रो घर डढाएर जबसम्म नेताहरूले आफ्नो निधारमा खरानी घस्छन् तबसम्म त्यस्तो देशमा राजनीति गर्नु हुँदैन भनेर मैले छाडेको। जुन दिन म चाहिँ धेरै व्यवसाय गरेर पैसा लाखौँ महिनाको कमाइरहेको थिएँ, त्यो दिन मैले घर बेच्दै थिएँ। त्यही दिन कुनै पेसा नगरेको साथी, मभन्दा जुनियर मान्छे, उसले आजीवन केही पेसा गरेको छैन, नेताको अघि पैसा लागेको छ, काठमाडौँमा घर किन्दै थियो।
तपाईँ घर बेच्दै हुनुहुन्थ्यो,
ऊ घर किन्दै थियो।
ती मान्छे अहिले पनि हुनुहुन्छ,
ती मान्छे अहिले पटक पटक मन्त्री भएको छन्, अहिले ठुलै ठाउँमा छन्।
नाम भन्न त मिलेन।
नाम म अहिले किन नाम भन्नु, उसले महसुस गर्लान्। ती मेरो चाहिँ मभन्दा जुनियरै हुन् राजनीतिमा पनि, अहिले पनि ठाउँमै छन्, ठाउँमै छन् तिनी, अहिले महत्त्वपूर्ण ठाउँमा छन् राजनीतिका। यस्ता मान्छेहरू छन्। नाम भन्न नलाउनुहोस् मलाई, उनले यो संवाद हेरेपछि प्रष्ट थाहा हुन्छ। अब यो भोगेर आएको छौँ हामीले। यस्ताको बोलबाला भएको देशमा यो सिस्टममा जबसम्म यी करप्टेड नेताहरू रहन्छन् तबसम्म देशले उन्नति गर्दै गर्दैन।
तपाईँले नै उत्पादन गरेको, तपाईँले हुर्काएको, तपाईँले बढाएका नेताहरू नि त तिनीहरू।
पनि त्यस्ता छन् हामीसँगै सहकर्मी भनौँ न, हुर्काएको उत्पादन गरे त के भनौँ, कैयौँ त हुर्के पनि होलान्।
कतिपयलाई त हुर्काउनु भयो पनि त।
अब सँगै काम गरेका सहकर्मी साथीहरू त्यस्तै छन्, धेरै साथीहरू।
अनि तिनीहरूलाई कसरी सिद्ध्याउनुहुन्छ, कसरी निमिट्यान्न पार्नुहुन्छ, कसरी उनीहरूलाई त्यहाँबाट किनारा लाउनुहुन्छ भन्ने तपाईँलाई नै किनारा लगाइदिइसके।
तिनीहरू त हामीले त अब त्यो मलाई त कसैले किनारा लागेको होइन, म आफै छाडेर हिँडेको हो।
अनि
उनीहरूलाई किनारा मैले लाउने होइन, म त्यो ठाउँमा पनि छैन र म त्यो दौडमा पनि छैन, त्यो खेलमा पनि छैन। त्यो मेरो पत्रिकामा त्यो अभिव्यक्त पनि कहिले पनि हुँदैन। त्यस्तो प्रवृत्तिको विरुद्ध अभिव्यक्त हुन्छ। तर तिनीहरूलाई जनताले ठेगाना लाउने दिन आउँछ एक दिन। दुनियाँ देख्नु भएको छ तपाईँले, दुनियाँमा त्यस्ता मान्छे ठिक लागेका छन्, त्यस्ता मान्छेको अन्त्य सुखद छैन, यहाँ पनि सुखद हुनुहुँदैन भन्ने कामना हामीले गर्ने हो र मिडिया जगतले त्यो कामना गर्ने हो। त्यस्ता मान्छे रहिन्जेलसम्म, त्यस्ता त्यो प्रवृत्ति राजनीतिमा रहिन्जेलसम्म देशमा लाग्दैन।
आजको समयमा नेपाली पत्रकारिताको आवश्यकता बढ्दो छ कि?
आजको अझ बढ्दो छ। जब देशमा भ्रष्टाचार, अनियमितता, व्यभिचार बढ्छ तब पत्रकारिताको महत्त्व अझै बढ्छ। यसलाई त जनमानसमा ल्याउने, जनता जगाउने काम त हाम्रो हो नि। हामी त जनता जगाउने काम गर्छौँ। हामीले अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध जनतालाई जगाउने काम गर्ने हो नि, हाम्रो कामै त्यही हो। त्यो काम त हामी लागिरहन्छौँ।
हजुर, बोधराज त्रिपाठीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी नेपालको सञ्चार माध्यम र यसका व्यवहारमाथि केन्द्रित रहेर आफ्ना प्रष्ट धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाली सञ्चार माध्यम र सञ्चार उद्यमीका सुख दुःखमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो सौर्य राष्ट्रिय दैनिकका प्रधान सम्पादक एवं वरिष्ठ पत्रकार बोधराज त्रिपाठी। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।